हेलो सबैजनालाई welcome छ। फेरि म एउटा भिडियो लिएर उपस्थित भइसकेको छु गाइस। यो चाहिँ रहेको छ साधनाराज वैद्यको भिडियो रहेको छ र यहाँ यो भिडियोमा चाहिँ म रिएक्सन गर्न गएको छु। कस्तो आउँछ हामी हेरौँ लुक है, भिडियोलाई हेरौँ त। नयाँ भिडियो आइसकेको छ र बेहुली भन्ने भिडियो आइसकेको छ र यसमा चाहिँ हामी चेकआउट गर्न सक्छौँ। हुन्छ, अब हामी लेख्न सक्छौँ है, अहिले हामी सुरु गर्नेछौँ है त। ओ
दौडी तिम्रै नगर, तैरी तिम्रै बगर, म आउला माया घर आँगन सजाइराख ल। आँखामा तिम्रै छ तस्बिर, एकै छ बस मेरो कामना यो मनमा। लैजाउँ तिमीलाई माया तिम्रै नाउँको भाका
साँच्चै यो अघि भर्खरको भिडियो चाहिँ टिकटकमा लास्ट भाइरल भइरहेको त्यही ठ्याक्कै यही हालेको छ कि फेरि यसमा पनि। स्क्रिप्ट त खतरा छ नि त नि।
भाकेर।
महँगो रहेछ माया तिम्रो म, यो टाइपको भजन चाहिँ यसको रहेछ जस्तो लाग्छ मलाई, उस्तो उस्तै छ।
ए हो कति चाहिन्छ कि खै के आयो मायाको ज्वरो कि के हो। ती जन्म र आँखाले हेर्दा मलाई फनक्क फन्केर, मुसु मुसुक्क हाँसेर तिम्रो मुहारले मुटु पो चोरो कि के हो। ए मायाको आगो मनमा जागो धन धन धनकेर। ए गाउँघर सबैलाई भन है मेरो भइसक्यो तिम्रो तो मन चाहिँ। अब पञ्चेमा बाजा खन्काउँदै लिन आउँछु ल तिमीलाई।
ओ
दौडी तिम्रै नगर, तैरी तिम्रै बगर, म आउला है माया घर आँगन सजाइराख ल। आँखामा तिम्रै छ तस्बिर, एकै छ बस मेरो कामना यो मनमा। लैजाउँ तिमीलाई माया तिम्रै नाउँको भाका भाकेर। गाउँछन् मेरा भाका दुई हिरा झैँ तिम्रा ती आँखा, ओठ फेरि उस्तै हेरे जिउ जाने तिर्खाउने। हे बयान गरेर साध्य नि छैन हेरे स्वामी झिलमिल केशको तिम्रो तो बारुले कम्मरको मचकाइ छ नै मुटुमै हिर्काउने। हेर बजारमा नयाँ पाइँदैन अनि पैसाले माया कमाइँदैन। म त हतारिँदै आएँ बतासिँदै हेर तिमीलाई खोजेर। दौडी तिम्रै नगर, तैरी तिम्रै बगर, म आउला है माया घर आँगन सजाइराख ल। आँखामा तिम्रै छ तस्बिर, एकै छ बस मेरो कामना यो मनमा। लैजाउँ तिमीलाई माया तिम्रै नाउँको भाका भाकेर। आउँदैछु माया चढ्दै झर्दै टाढा काँडामा, सजाउ है माया हर्षले तिम्रो घर आँगन। अब जन्ती बनाई मेरी बेहुली बनाई तिम्रो सिउँदो सजाई अब ए माया लगुला तिमीलाई पनि बाजा गन गन गनकाउँदै आउँदैछु माया चढ्दै झर्दै टाढा टाढामा, सजाउ है माया हर्षले तिम्रो घर आँगन।
बाउले देखेछ क्या। लौ त्यसरी पो बिहा परेछ।
अब जन्ती बनाई मेरी बेहुली बनाई तिम्रो सिउँदो सजाई अब ए माया लगुला तिमीलाई पनि बाजा गन गन गनकाउँदै। लगुला तिमीलाई पनि बाजा गन गन गनकाउँदै।
यो त पागल हो भने।
ओ सक्को यस राम्रो छ, ठिकै छ। कस्तो छ भन्दाखेरि यो मलाई बुझेअनुसार चाहिँ यो हाम्रो साधना राजुभाइ वैद्यले चाहिँ ठ्याक्क अब कुन चाहिँ व्यक्तिले चाहिँ माग्न जाँदा कस्तो रियाक्सन आउने रहेछ, घर फ्यामिलीले कतिको चाहिँ अब परिश्रम गर्ने रहेछन् भन्ने कुरा चाहिँ देखाउनु खोज्नु भएको जस्तो लाग्छ मलाई चाहिँ। ल सबै प्रयासपछि चाहिँ लास्टमा बेहुली बनाएर छाडेको कोसिस रहेछ जस्तो लाग्छ मलाई पनि। हुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ के प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। हुन्छ, अब आजलाई यति नै, सबैलाई